आमामा आज त तपाईँले हेर्नुहोस् न, काठमाडौँमै 17-18 चलेको ठाउँमा 12 लाखले जग्गा, त्यो पनि 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है जग्गा धनीले। यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु छ है त। नमस्कार सर। नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते सर, एकदम आरामै छु।
यस्तो राम्रो जग्गा रहेछ, हजुरले कतिमा दिँदै हुनुहुन्छ? एकदमै सस्तो लाग्यो मलाई त, खुलाइदिनुहोस् न।
अब यो चाहिँ मैले एकमुष्ट कसैले उठाउन आउँछ भने चाहिँ आनाको 12मा म यो जग्गा दिन्छु, 12मा दिन्छु।
हजुर हजुर, जम्मा 12 लाख। वरिपरि कति चलेको छ?
अब वरिपरि त हजुरलाई पनि थाहा भएकै कुरा हो, 15, 16, 17, 18 नि भन्छन्। अब मलाई चाहिँ अब लोनको समस्याले गरेर त्यति सस्तोमा दिन आँटेको हो।
हजुर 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 हजुर, एकदमै सस्तोमा मिलाएर दिँदै हुनुहुन्छ।
हजुर,
ठ्याक्कै यो जग्गा कति आना छ त्यो खुलाइदिनुहोस् न।
यो जग्गा हाम्रो 19 आना छ जग्गा चाहिँ,
19 आना। अनि यो अगाडिको बाटो ढलानै बाटो छ नि, यो कति फुटे हो?
यो 20 फुटे ढलाने बाटो हो।
हजुर हजुर,
हजुर, हाम्रो बाहिरी चक्रपथभन्दा 100 मिटरको भित्र पर्छ हाम्रो चाहिँ,
बाहिरी रिङ रोडदेखि नजिकै लगभग 100 मिटरको दूरीमा।
नजिकैको 100 मिटर दूरीमा।
यहाँ नजिकै त ठुला ठुला घरहरू बनेको छ, स्कुलहरू, हस्पिटलहरू कति टाढा छ त्यो पनि खुलाइदिनुहोस्, छ कि छैन?
अब अहिले हस्पिटलहरू त ठुल्ठुलोहरू चाहिँ यहाँ बन्दै पनि छ, अहिले परियोजना परेको पनि छ, जर्मन सहयोगमा बनि पनि रहेछ।
हजुर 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 हजुर
तर अब यहाँ नजिकको हस्पिटलहरू त अब हामी साँखु नै पुग्नु पऱ्यो अहिलेको लागि चाहिँ, त्यही हो हस्पिटल चाहिँ।
हजुर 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 हजुर, स्कुल यहाँ तल पनि छ है, ठुलो स्कुल गुम्बा।
हजुर, अनि यहाँ तल ठुलो कारखाना पनि छ एउटा।
हजुर हजुर, गुम्बाको जस्ट अगाडि। यो ठाउँलाई ठ्याक्कै के भन्छ त्यो पनि खुलाइदिनुहोस् न लोकेसन।
अब हाम्रो यसलाई भन्दाखेरि चाहिँ हाम्रो यो इन्द्रायणीको गुम्बाभन्दा माथिको डाँडा भन्छ, खत्रीपाखा भन्छ भन्न चाहिँ।
हजुर हजुर
हजुरको अब यहाँ आउनेलाई बाटोहरू चाहिँ धेरै छन्, जताबाट पनि आइपुगिन्छ यहाँ।
हजुर हजुर। अनि जग्गा यहाँ मलाई त सम्मै लाग्यो होइन, हजुरले आफै भन्नुहोस् न यो कस्तो किसिमको जग्गा, कुन प्रयोजनको लागि किन्दा राम्रो हुन्छ त्यो भनिदिनुहोस्।
अब यो कहिले अब रिसोर्ट रेस्टुरेन्टहरू चलाउँछु भनेर किन्दाखेरि एकदम राम्रो छ। यहाँबाट काठमाडौँको पुरै भ्यू देखिन्छ, यहाँबाट हाम्रो धर्रासम्म पनि देखिरहेको छ यहाँबाट होइन, सबै सबै देखिन्छ।
हजुर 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 हजुर, धरहरादेखि एयरपोर्ट सबै देखिरहेछ।
रिसोर्टहरूको लागि एकदम राम्रो छ यो जग्गा।
हजुर हजुर
अनि त्यसपछिबाट हावापानी एकदम राम्रो, एकदम हरियाली छ वरिपरि, ट्याक्क बिचमा शान्त वातावरणमा अवस्थित छ यो जग्गा चाहिँ।
हजुर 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 हजुर। यो जग्गालाई भिर पाखो भन्छ कि सम्म भन्छ त्यो पनि खुलाइदिनुहोस्, मैले त सम्म नै देखिएको छु।
यो जग्गा भिर पनि होइन, पुरेको जग्गा पनि होइन, यो जस्तो छ त्यस्तै जग्गा हो। यहाँ वरिपरि अब हामीले वाल लाएर राखेको छ, अहिले एउटै गरा छ यहाँ, कित्ताकाटहरू केही पनि गरेको छैन।
हजुर हजुर, यो एउटै गरा रहेको छ। हजुर हजुर। अब यो जग्गा ल्याएर पछि कति फाइदा हुन्छ कि हुँदैन? यहाँ ठुल्ठुला बिल्डिङहरू, हस्पिटलहरू बन्दैछ, त्यो पनि खुलाइदिनुहोस् न, फाइदा हुन्छ कि हुँदैन?
यो जग्गा लिने मान्छेलाई चाहिँ फाइदा धेरै नै हुन्छ सर, किनभने यहाँ जब कित्ताकाट गरेर बेच्ने बित्तिकै 15-16मा जग्गा जान्छ यो जग्गा। अब मैले अहिले त धेरै लो प्राइसमा भनेको 12 भनेको छु, यहाँ त अहिले बाटो हाल्दा तपाईँ कित्ताकाट गर्ने बित्तिकै 15-16मा चाहिँ जसरी जान्छ एकदम आरामले।
हजुर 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 हजुर, 15-16मा जान्छ, आरामले जान्छ। हजुर हजुर। अनि यहाँ ठुल्ठुला हस्पिटलको प्रयोजन, अनि यो माथिपट्टि बाहिरी रिङ रोड होइन, यो बनिसक्दा त यहाँ त अर्कै हुन्छ त सर। त्यति बेला यहाँ कतिसम्म जाला, डबल होला कि नहोला?
डबल त भइहाल्छ सर।
हुन्छ सर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
एकदम एकदम। हस् सर, धन्यवाद धन्यवाद।
ल सुनिहाल्नु भयो, ढिला नगर्नुहोस् है त, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नु।